म भनिदिन्छु।
टक्क वास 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 म गराउँछु, टेन्सन नगर नि त, के टेन्सन गर्छौ तिमीलाई? म बनायो भएन।
काम गरेर है यस्तो छ हालत हेर्नु साथीभाइ। रोक्न। खोरमा सामान छ होइन अझै? बाजे छिटो खानु है चिया। देखाइन कि म बराल्दैछु यता। दाजु हेलो गरिदिनुहोस्। Hello, good morning. हजुरलाई कस्तो लागिरहेछ सालाको बिहेमा भनेर?
राम्रो लागिरहेछ, खुसी लागेछ।
हो, जन्ती जाले होला नि दाजु।
हजुर, जानु त पऱ्यो
जानु त पर्यो नि। काम नभ्याइने भयो दाजु।
हो, के गर्ने त, काम त जब धरती छोडिन्छ तब काम।
त्यसले हिँड हिँड भनेको हेर्नु। पुसै चाहिँ खसी लिएर आइसक्नुभयो साथीहरू। ताला लगाएको छ भित्र, ताला।
खसी ठुलै भनेको त भएन भएन।
हो।
ठुलै होला भनेको त।
कता जानु न, म भनिदिन्छु। ल जानु, जाऊ।
हुसुला बजारतिर त छैन।
ल।
ल भाइ, ठ्याक्क कति 3-4 बजीतिर है तपाईँलाई फोन गर्छु।
हिँडिहाल्नु न, हान्नु पछाडिबाट छोरीले बोकेर। हिँड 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 छिटो। के सक्दौ के यसले त्यसै के फेरि सक। फुची फुचु, लौ यो आमालाई देऊ। ल जा, आमालाई बाहिर बोला त, आमालाई बाहिर बोला। के लानु भयो दाजु? होइन, म बढाउँछु के। अँ, ऊ यतातिर फालिदिनु पऱ्यो।
छैन मामा।
साथीहरू, म नेल लाएर कुचो लाउँदैछु, नेल लाएर कुचो लाएर काम धेरै छ, सो पछि बोल्छु। खै त त्यहाँ भएन हाम्रो के के चप्काउने भन्दैन त्यो त गाडीमा फोटो।
गाडी के डेकोरेसन यहाँ गर्ने हो? सामान ल्याएछौ?
सामान के चाहिन्छ आज भन न।
होइन त, वहीँ गर्ने हाम्रो।
50,000 लागि पुग्छ?
हँ?
50,000 लागि।
पुग्दैन, नपुग नपुग, अब हेरौँ न, भइगयो त।
केवाइसी गरेर गरौँ।
भइगयो।
यहाँ आऊ, माथि आऊ तिमी।
मेरो बुढालाई हेयरकट कहिले हुन्छ?
होइन, नानी त बेलुका होइन, भोलि बिहान। आज काटेर आउँछ नि।
भोलि बेलुका नभन्नु के दाइ।
भोलि बिहान लान्छु क्या म उसलाई। आज भोलि बिहान टक्क वास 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 म गराउँछु, टेन्सन नगर नि त, के टेन्सन गर्छौ तिमीलाई? म बनायो भएन, सिधै एक घन्टा काम त नि यार, होइन
मलाई त घरैबाट जाने भन्नुहुन्छ त, घरै आउने रे रेडी भएर।
यहीँ अब म त केही भनेन नि, मैले भनेको कुरा नराम्रो, रोमान्स एउटा रमाइलो हुन्थ्यो भन्ने कुरा विचार गर है।
मलाई नि आनन्द हुन्थ्यो नि यस्तो यो
सजिलो हुन्थ्यो, वहीँ भेट हुन्थ्यो भन्ने कुरा हो। किन यहाँ आउनुपर्छ भन्ने कुरा।
साथीहरू, हामी चाहिँ जाँदैछौँ नेपालगञ्ज। के को लागि भन्नुहुन्छ भने मेहेन्दी लगाउनको लागि।
यस्तो हतार छ।
यस्तो हतार छ, हामी यति बिजी, खुट्टा चिसो भइसक्यो यार। जाँदैछौँ, घरमा अरू अरू काम छ। ए देखाउँ क्या हो है काम भएको। यहाँ चाहिँ किचनको डिपार्टमेन्ट फुपूले हेरिराख्नु भएको छ। यति यो बिहेको टाइममा यति रस छ भनेपछि माहौल। चप्पल त कसको हो यति ठुलो चप्पल? अगाडि थाम लागिसक्यो, खाम भन्छ कि थाम भन्छ यसलाई। यस्तो लाइटिङहरू लागिसकेको छ, सायद तपाईँहरूले देखिसक्नु भएको होला। तल अरू अरू काम पनि भइरहेछ। टाउको छिराउनु मिल्दैन यहाँबाट।
भनेको अँ के पर्यो?
ल ल ल,
अहिले
केही पऱ्यो भने फोन गर्नु के, हामी जान्छौँ। म गएँ अहिले, अलि पछि फोन गर्छु है, अलि पछि आउनु। त्यो तपाईँको सामान के भयो?
साथीहरू हामी आइसकेको छौँ नेपालगञ्ज। हामी चाहिँ अलिकति लोकेसन फरक लोकेसनमा आयौँ, एउटै त हो स्टुडियो, तर चाहिँ माथि लगाउने त्यहाँ स्पेस थिएन, त्यही भएर माथि आयौँ। हामी चाहिँ फटाफट हिँडिरहेको छौँ। आज घाम लाग्छ भन्ने सोचिरहेको, घामै लागेन, त्यही पनि केही छैन, चिसो धुवा आइरहेको मुखदेखि। के गर्ने, कहिलेकाहीँ हिँड्नुपर्छ, मर्निङ वाक जस्तो भइरहेको। कति बजेको मर्निङ वाक हो यो? ओइ कति बजेको मर्निङ वाक हो? ठ्याक्कै 12 बजिसकेको छ भनेर त नभनौँ, 11:30 जति भयो होला सायद। अनि उताबाट फुपूहरू पनि आउँदै हुनुहुन्छ, अनि हामी भेट्नेछौँ साथीहरू एकछिनपछि, म तपाईँहरूलाई देखाउने छु। हामी चाहिँ जान्छौँ अब होइन। अब यो नेपालगञ्जमा त मान्छेको कमी कहिल्यै हुँदैन, कति धेरै मान्छे आमा, जहिले भिड जहिले भिड हुन्छ यहाँ चाहिँ। तिनीहरू आएन नि त अझैसम्म पनि।
भोलि यस्तै जाडो गऱ्यो भने लेरे हुन्छ।
लेडे तिमीहरू कहाँ जाने?
भगवान्,
ए भगवान्, भोलि प्लिज यस्तो नगरिदियोस्, घाम
घाम
बरु मेकअप पग्लिने घाम लागोस्।
लगाइदियोस्।
मैले त्यस्तो ब्याकलेस ब्लाउज सिलाएको फेरि देखाउनु।
ए भगवान्, म त पागल हुन लागेँ यस्तो देखेर। तर के कपडा चाहिँ राम्रो लाउने, डमक्क पुरै बल्को ओढेर
हजुर हजुर, फेरि म आउँछु कि आफ्नो काम गरेर है। यस्तो छ हालत हेर्नु साथीभाइहरू, बिचरा नन्नहरूले
भोका हरा।
कपालमा यो लगाउनु त।
चेप त।
आनु दुगु यता।
हाई, हामीहरू चाहिँ ब्राइड्समेड हो आजको लागि चाहिँ। सो हामीहरू मेहेन्दी लगाइरहेको छौँ गाइजहरू।
यता चाहिँ साथीहरू हाम्रो ब्राइडले मेहेन्दी लाउँदै हुनुहुन्छ। Bride to be, bridesmaid. यहाँ चाहिँ हुनुहुन्छ बेहुलीको आमा। माइजू हाई भन्नु। दामी छ। आज चाहिँ हामी छौँ ग्ल्याममा। के गर्दैछौँ हामी आनु? कुन कलर? Cherry red. उहाँले चाहिँ आफ्नो नेल्समा नेल पोलिस लाउँदै हुनुहुन्छ, चेरी रेड। यहाँ चाहिँ हाम्रो मेहेन्दी लगाउने मान्छेहरू बसिराख्नु भएको छ। उहाँ चाहिँ सेल्फ आर्टिस्ट हो, ब्राइड।
यस्तो लगाऊँ कि होइन?
अँ यस्तै लगाऊ, यही लगाऊ। अँ सुहाउँछ। र हाम्रो यहाँ हुनुहुन्छ माइजू। कस्तो लागिरहेछ हजुरलाई? मेहेन्दी कस्तो लाग्यो?
राम्रो छ, एकदम दामी छ।
राम्रो छ। हातभरि कस्तो राम्रो देखे, डमक्क देखेछ माइजूको।
छोरीको बिहाको
अझै अरू सरप्राइजेसहरू छ हाम्रो आउन बाँकी। सो स्टे ट्युन र हाम्रो च्यानललाई प्लिज लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। डुगु मन परेछ? राम्रो लागिरहेछ कलर? खै देखा यता, यता देखा, यता देखा न, देखा न।
ए अलि बिस्तारै
ए के अलि बिस्तारै बिस्तारै सिस्तारै हुन्न अब।
छिटो आउनुहोस्। अब हामी जाँदैछौँ भोलिको ग्रान्ड तयारीको लागि।
भैँटो बोकेर त्यही पनि भैँटो देखाउन यहाँ।
भैटो बोकेर यसरी
के ल ल ल,
तर रातिको समयमा मजा आउँछ कि भैँटो यहाँ। यो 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 के हो?
यो
केलेको के यो?
हतार हतारमा मैले त प्लास्टिक जे जे कि सबै टिपेर आइदिएको हो कि। यो चाहिँ ल
यो त यो समाउनु पर्छ।
त्यो कपडा हो के?
यो समाउनु पर्छ, कपडा यो हो के बाबु, यो पनि त समात्नु पर्छ त भाइ।
कपडा खै
के समाउ?
भैटो नै समात्नु पर्छ के?
ए म समाउँछु कि यार।
समाउँछौँ कि यस्तो एउटा एउटा हात।
यहाँ यस्तो चिसो भएन अनि यस्तो गर्नु परेन।
यो यार सल छ त यार मेरो पनि। अरे बहिनी चलो रे
आजमा
भोलि के गर्ने हो? के गर्ने हो भोलि?
भोलि। अब भोलि my God, म एक्साइटेड पनि भइसकेँ, नर्भस पनि भइसकेँ, एकदमै डर छ।
भोकै हराइसक्यो मान्छेको,
म यहाँ जानु कति ल समात त छिटो।
अहिलेसम्म हामी घरमै छौँ,
ए मेहेन्दी लाउन आएको रे, सब
भोकै हराइसक्यो।
मेहेन्दी यस्तो भइसक्यो यहाँ, त्यही भएर अब हामी जाँदैछौँ अब
मेहेन्दीभरि सबै गइसक्यो।
मैले त पखालिदिएँ।
घरमा असली असली काम त घरमा हुन्छ गाइस।
ल जाम दाजु ल।
अलिअलि गाली पनि खानुपर्छ।
ए
यो डेकोरेसन भित्र छ, डेकोरेसन भएको।
म यति होइन यतिको केही हुन्न के, किन भागेको होइन भागे।
Oh guys, see our wedding
साथीहरू
ल हामी चाहिँ साथीहरू अहिले चाहिँ यता आएको छु म डेकोरेसन हेर्नलाई। कस्तो बनाइदिनु भएको छ। 2 मिनट भन्नुभएको थियो, 2 मिनट
मेरोबाट है।
Hello guys, देखो ना, देखो ना गाइस, देखो ना गाइस, क्या है गाइस, देखो ना।
देखो न गाइस, देखो न, यता देखाउनु न।
ओए अनि त्यहाँनिर किन हल्लिएको राख्यो अन्त?
फोटो गर्ने, फोटो सुट हान्ने हो यहाँ।
हो
भइहाल्यो भइहाल्यो, चलो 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 दोस्तो चलो।
भैया नरिसाउनु है दाइ, ऊ यहाँनिर के च्यातेको छ? ऊ यहाँनिर टेन्ट।
रोक्न।
ल अलिकति त यहाँ मान्छेलाई घोइटोको चिन्ता छ।
रातिको 8 बजिसक्यो छ्या। भोलि आउने रे, अहिलेसम्म भएको छैन त दाइ। यहाँ यो छेउछेउमा के लाग्छ? शुभ विवाह नि उहाँ लाग्छ होला नि। ल ल
कति काम छ साथीहरू।
हाई साथीहरू, हाम्रो घर देख्न
काम छ बिचरा।
Hi hello good night.
सक्नुहुन्छ यहाँ। यति राम्रो ब्युटिफुल माहौल भएको छ।
ओए त्यो मुन देखाउनु न, मुन।
आहा ओइ कति राम्रो देखेको,
हिजो अघिदेखि कस्तो राम्रो देख्छ। वाउ गाइस,
कस्तो लाग्यो?
कस्तो राम्रो डेकोरेसन, एकदम राम्रो लागिरहेछ।
घरमा लाग्दा झन् छुट्टै किसिमको छ है।
ए मुन हेर न, मुन चमक्छ हो के।
अँ के ऊ मुन ए ब्यानर पनि लगाइसक्यो। कति सानो यहीँ तल कस्तो झुकेर आउनु। नानी पहिला हाम्रो के के छ त्यसलाई प्याक गरौँ त, जाऊँ। जाउँ।
गाइजहरू रातिको 12 बजिसक्यो।
अङ्ग प्रदर्शन नगरौँ न साथीहरू, कस्तो हो र जाति
तैँले भनिस् किनभने मैले तेरो खुट्टै देखाएको थिएन भाइ।
के हुन्न के हुन्न है बनाउने यार।
कट कट फेरि टेक टू भनेर।
एउटा प्याक गर्नु छ नि धोती, एउटा धोती प्याक गर्नु छ क्या।
धोती अनि त्यो पर्सिको कुरा गरौँला यार, भोलि फर्केर आएर गरौँला।
अन्त छिप पर्सि पनि त 1 बजीदेखि हो क्या बिहान।